अधिकार हो नि, कहाँ चुम्बा चाटी गरेर हालेको भए पो, जाँडखारो मातेर बाटो हिँडेर हालेको भए पो हुन्थ्यो। मैले गरेको श्रम, मैले गरेको ओम जय श्रमदान, निःशुल्क श्रमदान गरेर त मैले हाल्न पाएँ। अनि मान्छे त्यो मैले फेसबुकमा हाल्दा पनि रिस गर्ने मान्छे भेटियो, यो त राइज हुने भयो, यसलाई चिन्ने भयो सबैले। अहिले श्रमदान गरेपछि हजुर आउनुभयो, अरू जोडिनु भयो, रोटरी क्लब आउनुभयो, फिस्टेल, अब आमा समूहले अहिले नचिन्ने मान्छे भनौँ न चिन्नुभयो, मेरो कामलाई मेरो कर्मलाई चिन्नुभएको होइन। म चुप्प लागेर चाहिँ अहिले न्यानोमा मोबाइल चलाएर बसेर यो चाहिँ कर्म नगरेको भए त मलाई कसले चिन्थ्यो र एउटा।
नमस्ते तपाईहरु सबैलाई। घुम्दै फिर्दै यस्तो ठाउँमा आइपुगेको छु नि, जडीबुटीको असाध्यै रेखदेख गर्ने, उमार्ने र फ्रीमा बाँडिदिने, पैसा नलिने। पोखराको राष्ट्र ब्याङ्क चोक, मुस्ताङ चोक र शहीद चोकसम्म सबै ठाउँमा त्यहाँ सडकमा रोपिएका बिरुवाहरू, तिनीहरूलाई गोडमेल गर्ने, मरेका बिरुवाहरूलाई उक्काउने, नयाँ सार्ने काम निरन्तर रूपमा उहाँले 2 वर्ष अगाडिदेखि बिना पारिश्रमिक स्वैच्छिक श्रमदान गरिरहनु भएको छ र उहाँ हुनुहुन्छ हाम्रो सीताराम दाहाल। दाइ नमस्ते।
नमस्ते।
तपाईँले यो श्रमदान, स्वैच्छिक श्रमदान गर्नको लागि तपाईँलाई यो इच्छा कहाँबाट जाग्यो?
अब मलाई चाहिँ प्रेरणा भनेको मेरो स्वर्गीय बुवाबाट मलाई प्रेरणा
ए, बुवाको प्रेरणाबाट तपाईँलाई यो स्वैच्छिक श्रमदान गर्ने काम तपाईँलाई गर्न मन लाग्यो।
मनमा।
तर तपाईँलाई फेरि यी सडकका छेउछाउमा भएका बोट बिरुवाहरू त्यहीँ रोप्ने, त्यहीँ गोडमेल गर्ने, पानी हाल्ने, फेरि त्यही कामतिर किन लाग्नुभयो तपाईँ? अन्त त्यस्तो बगैँचाहरूतिर त्यतातिर कता लाग्नु मन लाग्यो?
पोखरा यसैमा नेपाल यसैमा स्वर्ग हो, त्यहाँमाथि पोखरा भनेको त यो त सुन्दर नगरी हो, सुन्दर नगरी पोखरा हो, एकदमै राम्रो छ, विश्वले चिनिएको ठाउँ पोखरा हो।
सुन्दर नगरी पोखरा।
अब मेरो जन्मभूमि ओखलढुङ्गा भए पनि कर्मभूमि चाहिँ पोखरा हो। म 22 वर्षमा पोखरा झरेर 24-25 वर्ष पोखरै बसेँ।
ए, भनेपछि तपाईँ पोखरा आएदेखि नै त्यो काम सुरु गर्नुभयो?
अब आएदेखि गुलमोहर र चाँप रोपेको छु स्वास्थ्य भेटनरी तालिम केन्द्रमा। त्यहाँ फुलेका बेलामा त्यहाँको साथीहरूले फोटो खिचेर मलाई पठाउनु, ल तपाईँले रोपेको बिरुवा यस्तो फुलेको छ भन्ने मलाई त्यहाँ चाहिँ त्यति आनन्द आउँछ आफूले बिरुवा रोपेको, उहाँहरूले पनि चिनिदिनु भयो। अब कतिपय त हजुरको मैले रोप्ने किनेर हर्रो बर्रो रोप्ने, कतिपयले त उखेलेर पनि मैले रोपेका जडीबुटी झन् उखेलेर पनि फालिदिएँ होइन।
ए ए ए किन त्यसरी उखेलेर फाल्ने होला दाइ?
होइन, अब उहाँहरू अबुझ भएर हो। अब मैले रक्तचन्दन, श्रीखण्ड, अब तपाईँको शीतल चिनी, सीता अशोक, सिप्लिकान जडीबुटी रोपेको थिएँ एक ठाउँमा। अनि उहाँहरूलाई चाहिँ खै के भयो अब चाहिँ फालिदिनु भयो। त्यसमा उहाँहरूलाई धन्यवाद। प्रकृतिले उहाँहरूलाई चाहिँ अब के दण्ड दिने हो उहाँहरूले दिनुहुन्छ।
तर तपाईँ फेरि अन्य बोट बिरुवाहरू नरोपेर यो जडीबुटी नै रोप्न फेरि तपाईँलाई कसरी मन लाग्यो?
अब हजुरको अहिले हाम्रो यो सबै चाहिँ खाने चिजहरू हजुरको एकदम विषादी, तरकारी ल्यायो विषादी, सबै विषादीयुक्त छ। चाहिँ मान्छेलाई चाहिँ रोग लागिरहेछ, सुगर छ, प्रेसर छ, थाइरोइड छ, अनि युरिक एसिड छ, के छ। त्यसलाई चाहिँ हजुरको चाहिँ गर्नलाई अब जडीबुटी जस्तो अहिले हामीले भर्खरै खाइयो यो अपराजिताको चिया, यो एकदमै जडी चिज हो। यो फुल भगवान्लाई पनि चढाउनु भयो, मान्छेलाई खानु पनि भयो यसको चिया। तातो पानीमा हजुरले अब सुगर लागेकोले चाहिँ हजुरको चिनी खानु भएन, चट्ट तातो पानी एक ग्लासमा दुईवटा फुल हालिदिनु, निलो चट्ट खानु, हजुरलाई सुगर प्रेसर थाइरोइड एकदम हजुरले गुगलमा हेर्नु यसको महत्त्व छ। मसँग दुई चारवटा एक दुईजनाले यसको बिरुवा भनेर चाहिँ भने सेतोमा त्यति हुँदो रहेछ, निलो चाहिँ एकदम औषधिजन्य चिज रहेछ। अनि मैले सुनेँ, अनि मेरो छोराले चाहिँ यस्तो कुरोमा खुब चाह गर्छ। यो श्रमदान, ओम जय श्रमदानमा सपोर्ट गर्ने मेरो पारिवारिक पनि हो। श्रीमतीले, आमाले पनि तपाईँको गएर त्यहाँ चाहिँ त्यो फुल वरिपरि रहेछ झार भने त्यहाँ उक्काउनुहुन्छ क्या। मेरो 93 वर्षको आमा हुनुहुन्छ, उहाँलाई पनि छोराले गरेको काममा त्यति गर्व छ। मैले रोपेका बिरुवा चाहिँ उखेले, हेर्नुहोस् उखेलेर लाएँ है,
ए ए तपाईँले रोपेका बिरुवाहरू पनि उखेलेर फालिदियो।
फालिदिएँ।
तपाईँलाई त्यति बेला खुब चित्त दुख्यो होला है?
मलाई त मेरो चित्त होइन, मेरो आँखाबाट आँसु आयो। हेर्नुहोस्, म एक्लै रोएँ।
आँसु
म राति बिहान चाहिँ तपाईँको त्यो बिरुवा उखेलेर फालेँ, यस्तो चिजहरू उखेलेको तिनीहरूले तपाईँको बहुत महत्त्वपूर्ण चिज उखेल्यो। त्यो किनेर पाइएला, तर त्यो घुर्केर होइन। अब मैले हेटौँडामा रोपेपछि यो सीता अशोकहरू त्यहाँको भाइहरूले त्यहाँको सरहरूले पठाइदिन्छ भिडियो खिचेर, कति गर्व लाग्छ। यत्रो यत्रो त्यो सीता अशोक भनेको क्यान्सरको दबाई पनि हो तपाईँको त्यो हो। यस्ता यस्ता चिज अमलाहरू जडीबुटी चिज जन्ने रोप्नु पऱ्यो क्या। हामीले कपुर रोप्छौँ, कपुर पनि रोप्ने, त्यो पनि जडीबुटी हो, तर कम मात्रामा रोप्ने।
अनि साइकास रोप्छौँ, अर्को के रोप्छौँ, त्यो अब त्यो महँगो महँगो बिरुवा ल्याएर रोप्ने, तर त्यसले हामीलाई फाइदा गर्दैन। हामीले रोप्नु पऱ्यो के भने कि फुल रोप्नु पऱ्यो, कि जडीबुटी रोप्नु पऱ्यो, कि फल रोप्नु पऱ्यो। त्यसमा चाहिँ हामीलाई पनि फाइदा छ, राष्ट्रलाई पनि फाइदा छ। अब हामी चाहिँ बोतल ब्रस भन्छौँ, साइकास भन्छौँ, न त्यसले खाना दिने न केही दिने। बिरुवालाई पर्छ 5-6 हजार, 5-6 हजारका चाहिँ 6वटा चाहिँ रक्तचन्दन ल्याएर रोपिदियो भने हिरालाई चिनेनौँ क्या हामी चिन्दैनौँ, हिरालाई नचिन्ने अनि किरा ल्याएर रोप्ने। त्यो भनेको त त्यो चाहिँ साइकस भनेको त हजुरको चाहिँ अब 5-6 हजार, 4-5 हजार, 3500 त्यो साइज हेरेर हुन्छ। अब हामी यहीँ छ, बेल छ, अमला छ, अर्रो छ, बर्रो छ, होइन, आँप छ, हरेक चिज छ यहाँ, फलफुल।
अनि तपाईँले यसरी यो स्वैच्छिक श्रमदान गरिरहँदा तपाईँलाई कसैले त्यसरी सरसहयोग गर्ने काम हुन्छ कि हुँदैन?
मलाई सपोर्ट गर्दै पुग्छ। यो पोली ब्याग पनि कतिपय किनेर पनि ल्याएको छु, कतिपय चाहिँ यो आँटाको, यो चक्की आँटाको पोली ब्यागमा ल्याएर माटो त्यहीँ बाटातिरको उठाएर ल्याएको छु। मेरो श्रम मात्रै हो। अब यसमा लगानी भनेको अलिअलि बिरुवा मैले यो महत्त्वपूर्ण बिरुवाहरू त किनेको छु। अनि मलाई चाहिँ हजुरको ड्याम साइट आमा समूहले, क्लबले सम्मान गर्नुभयो अस्ति नै, ल तपाईँलाई चाहिँ दुःख गर्नुभएको छ, बिरुवा सिरुवा किन्ने के गर्ने हो तपाईँले गर्नु भन्नुभयो। अनि त्यो पैसा दिनुभयो उहाँले पुरस्कार, फेरि म व्यक्तिले दिएको तल हात हो पुरस्कार लिएँ
जस तपाईँले पुरस्कार लिनुभयो, जस तपाईँले गरेको कामलाई आमा समूह, जस विभिन्न सङ्घ संस्थाहरूले त्यसको प्रोत्साहन स्वरूप सहयोग गर्ने काम गरेका छन्।
गर्नुभएछ। रोटरी क्लब फिस्टेलको सरले आएर उहाँहरूको पनि त्यो कार्यक्रम हुँदो रहेछ वर्षको एकचोटि, उहाँहरूले आएर हेर्नुभयो, काम हेर्नुभयो, हेर्नु हुँदो रहेछ, मलाई त थाहा भएन। अनि उहाँहरूले मूल्याङ्कन गरेर सबै गरेर सम्मान गर्नु
ए भनेपछि तपाईँले पुरस्कार पाएको त्यो राशि तपाईँले तिनै फलफुल, तिनै जडीबुटी फलफुलका बिरुवाहरू किन्न, तिनलाई रोप्न र तिनलाई लाग्ने खर्चमा त्यहीँ खर्च गर्नु।
राशि त्यहीँ खर्च गर्छु। मल किन्छु, बाख्राको मल किन्छु। अब त्यो पुरस्कार दिएकोबाट त्यो भएको हुनाले अब तिनै तिनै पैसा अब हरेक कुरो अब घर परिवारले पनि सपोर्ट गर्नुहुन्छ। आमाले बिरुवा रोप्नुलाई आमाले पनि ल बाबु चाहियो लिएर आइज भनेर त्यो वृद्ध भत्ता आएको पैसा पनि दिनुहुन्छ आमाले कहिलेकाहीँ।
ए तपाईँको आमाले पनि त्यो कुरालाई निकै चासो दिनुहुन्छ।
चासो चासो दिनुहुन्छ, ल बिरुवा किन्छस् भने लैजा है।
अनि तपाईँको यो काम गर्दाखेरि तपाईँको पारिवारिक हिसाबको कुरा गर्ने, तपाईँको आमाको सपोर्ट त रहेछ नै, तपाईँको श्रीमती र छोराछोरीको के छ नि
आमा हजुर छ सपोर्ट, छोराछोरीको एकदमै सपोर्ट छ, श्रीमतीको पनि छ, आमाको छ, पारिवारिक श्रमदान हो मेरो श्रमदान हो।
पारिवारिक श्रमदान? अनि तपाईँलाई यो काम गरिरहँदा कहिलेकाहीँ यो काम छोडिदिउँ, यो के गर्नु यस्तो काम जस्तो लाग्दैन?
होइन, मलाई त कहाँ लाग्यो, यो त झन् नसा जस्तो मलाई। बिहान चाहिँ म चाहिँ 5:30 बजे उठेर टोइलेट गरेर मुखसुख धोएर 6 बजे त 5:45 बजे 6 बजे म वहाँ पुगिसकेको हुन्छु। अनि 2 घन्टादेखि 2.5 घन्टा बिहान। अब आज शनिबार त मेरो अब अलिक बढी नै हुन्छ, 3 घन्टा, कहिले 5 घन्टा पनि हुन्छ।
बढी नै।
तर मेरो चाहिँ एभरेजमा 3 घन्टा डेली हो भ्याउँदाखेरि।
ए अनि तपाईँलाई यो श्रमदान गरिरहँदाखेरि कहिलेकाहीँ तपाईँ ती बिरुवाहरू गोडिरहँदाखेरि, तिनलाई पानी हाल्दा, मल हालिरहँदाखेरि बिहान मर्निङ वाकमा हिँड्ने मान्छेहरू त कति तपाईँसँग ठोक्किन्छन् होला। ती मान्छेहरूले तपाईँलाई एहे यस्तो राम्रो काम गर्नुभएको रहेछ, तपाईँसँग एकछिन म पनि काम गर्छु भनेर माटो छुँदैनन्?
होइन, छुनुहुन्न। एक दुईजनाले त यसो खन्ने, ल यसो कस्तो हुँदो रहेछ भनेर अस्ति नै गैँची त्यो राष्ट्र ब्याङ्कको सही चोक त्यो खन्दाखेरि हाम्रो गर्नुभयो ट्राई। तर त्यहाँ चाहिँ हजुरको लगनशीलता चाहिन्छ, त्यो गर्नलाई इच्छा शक्ति चाहिन्छ।
इच्छा शक्ति चाहिन्छ।
अब मान्छे चाहिँ हिँड्छन्, फुलका बिरुवा चाहिँ पनि चोरेर लगिदियो हेर्नुहोस्, अनि कुकुर लिएर आउने, कुकुरलाई हगाउँदै हिँड्छन्, तर मैले गाली गर्दिनँ, मैले के पनि हो चुपचाप आफू गर्छु त्यसलाई।
तपाईँले केही भन्नुहुन्न, तेरो विचारले यही देखिस् यही गरिस् भन्नुहुन्छ, चुपचाप तपाईँ आफ्नो काम गर्नुहुन्छ। तर तपाईँले यो काम कहिलेसम्म गर्छु जस्तो लाग्छ?
यो काम भनेको सकुन्जेली र बाँचुन्जेली, म अब कति बाँच्छु थाहा छैन, तर मेरो चाहिँ पाखुराले चाहिँ तपाईँको चाहिँ सकुन्जेली, मेरो स्वास्थ्यले साथ दिउन्जेली मैले यो निरन्तरता हो मेरो, गरिरहन्छु म।
गरिरहनुहुन्छ। अनि यी बिरुवाहरू तपाईँले बेच्नुहुन्छ अथवा के गर्नुहुन्छ? यति धेरै उमार्नु भएको रहेछ, बाटोमा नै त्यत्रो धेरै रोप्नु भएको रहेछ, के छ?
अनि मैले यो बेच्दिनँ कसै। अब एकदमै महत्त्वपूर्ण, एकदम अब हजुरहरू जस्तो मान्छे आउनुभयो, त्यसले चाख गर्नुभयो भने ल यस्तो जडीबुटी रहेछ एउटा मलाई दिनु भन्नुभयो भने मैले चाहिँ त्यसै निःशुल्क रूपमा दिने। मैले बिरुवा एउटा पनि बेचेको छैन।
ए त्यस्तो इच्छा देखाएर आएर मलाई यो दिनुहोस् भन्यो भनेदेखि तपाईँले दिइदिनुहुन्छ?
अब आउनुहुन्छ एक दुईजना त्यो महत्त्व बुझेको मान्छे आउनुहुन्छ, लु न यस्तो चिज रहेछ भन्नुहुन्छ। अब मलाई यो सिप्ली कान्छी रूपा गाउँपालिका अध्यक्षज्यू नवराज ओझा हुनुहुन्छ, उहाँले चाहिँ उपलब्ध गराउनु भयो। अब मैले रोपेको पनि छु, रोप्छु पनि, अरूलाई पनि त्यो एकदम महत्त्वपूर्ण त्यसको गुण थाहा पाउनेलाई चाहिँ एक दुईवटा उहाँहरूलाई पनि हस्तान्तर गर्छु। जहाँ लगेर रोपेर जे अब एकदम फलाएर फुलाएर खाएर आफू स्वस्थ रह्यो भयो क्या, औषधि खानु नपरोस्।
भनेपछि तपाईँले अहिलेको जमानामा तपाईँको एउटा फुल किन्न त फुल चाहियो भने त मान्छेले पैसा तिर्नुपर्छ हो, अहिले व्यावसायिक बन्नुपर्छ, त्यो राम्रो कुरा हो। भनेको व्यावसायिकता अगाडि बढ्दै गइरहेका बेला तपाईँ यसरी फ्रीमा यति महत्त्वपूर्ण जडीबुटीका बिरुवाहरू दिँदाखेरि अलिकति मान्छेहरूले ए होइन अलिकति केही त राख्नुहोस् न पनि भन्दैनन्?
होइन भन्नुहुन्छ, तर म राख्दिनँ, किनभने मेरो बानी बिग्रिन्छ, मेरो श्रमदानमा मेरो बानी बिग्रिन्छ नि त।
राख्नुहुन्न? ए ए ए
पैसा देखेपछि मान्छे
ए ए भनेपछि तपाईँ उता श्रमदान गरेको छु भन्छ, यताबाट बिरुवा बेच्छ भन्छन् मान्छेले भनेर हो?
भन्छ, हो भन्छन्। मैले माटो चाहिँ हजुरको सही चोकतिरबाट त्यो गाडामा त्यहाँ त्यो बगेको माटो ल्याएर खोजेर राखेको। अब यो मेरो लगानी खासै मेरो श्रम हो, अनि अलिअलि पोलिब्याग किन्नमा म बेच्दिनँ,
ए ए भनेपछि फ्रीमा दिने हो।
फ्रीमा दिने
भनेपछि यसको महत्त्व बुझ्ने मान्छेहरू आए भनेदेखि तपाईँले ती बिरुवाहरू फ्रीमा दिने।
दिन्छु। महत्त्व बुझ्ने मान्छे आउनुभयो भने ल नि त यो जडीबुटी हो, ल रोप्नुहोस्, अनि यसको साग खानु स्वस्थ हुन्छ भनेर दिने।
दाइ, तपाईँले यत्रो 2 वर्ष निरन्तर रूपमा तपाईँले यो ऐच्छिक श्रमदान गरिरहनु भएको छ र यो बिचमा तपाईँका केही त्यस्ता हुन्छन् नि अनुभवहरू, र तीमध्येका त्यस्ता तिता अनुभवहरू पनि छन्, के छ त्यस्तो भन्नु मिल्छ?
हजुर छन्, मिल्छ। अब जस्तो मैले रोपिरहेको छु बिरुवा चाहिँ, यो चाहिँ भाँच्दै हिँड्दिनँ, त्यो बिरुवा भाँच्दै हिँड्दिनँ, पात चुँडिदिने, बिरुवै चोरेर लगिदिने, त्यस्ता पनि मान्छे भेटियो हेर्नु। अनि एकजनाले चाहिँ निकालेर लगेछन्, गलैँचा रोपेको थिएँ मैले। अनि उनलाई आफैलाई आत्मग्लानी भएछन् क्या, एकजना बुढो मान्छेले आफैलाई आत्मग्लानी भएछ, त्यहीँ सधैँभरि गरिरहेको छ, होइन मैले लगेँ गलत गरेछु क्या। अनि आएर उहाँले बाबु मैले गल्ती गरेँ क्षमा पाऊँ भन्नुभयो उहाँले। अनि के बुवा भन्नु, मैले यहाँनिर बिरुवा थियो लगेँ उखेलेर, म लिएर आउँ कि के गरौँ बाबु, मैले गल्ती गरेँ भन्नु। बुवा हजुरले आएर भन्नुभयो यही महानता हो, अब चाहिँ संरक्षण गर्ने, लगेको नल्याउनुहोस्, उहीँ संरक्षण गर्नु भनेर मैले भन्नु। मलाई गर्व लाग्यो, बुवा पनि खुसी हुनुभयो है। अब फुलहरू रोपेको छु, मान्छे हाँगा लुस्दै, अब हजुरको फुल बेच्ने मान्छेले पनि आएर चोरेर लग्यो कि फुल,
ए ए तपाईँले रोपेको फुल बेच्ने मान्छेहरू आएर टिपेर लगेर बेचिदिन्छन्
हो लगे। केटाकेटीहरू आउने झोलामा चाहिँ लिएर आउने, अनि बेच्ने मान्छेले पनि लगे भन्ने कुरो त्यो त्यहाँ धेरैमा आइरहेछ। अनि बिहान सबभन्दा बिहान 4 बजी मर्निङ वाक हिँड्ने, तिनीहरूको कामै प्रायः जसोको, धेरैको होइन, त्यसमा 100 जनामा 15-20 जनाको चाहिँ फुल टिप्ने, ए फुल धुत्तै हिँड्ने, हाँगा भाँच्दै हिँड्ने, त्यो बेकार हो।
फुल टिप।
हेर्नुहोस्, त्यसलाई त संरक्षण गर्ने हो। हामीले लर्केको छ भने एउटा चाहिँ बरु लौरो ल्याएर त्यसलाई अडाएर राम्रो सुन्दरता दिएको, यहाँ त यो पर्यटकीय क्षेत्र होइन, त्यही हो मेरो।
काम गर्दाखेरि होइन, तपाईँले त्यो सडक पेटीका बोट बिरुवाहरू गोड्ने, पानी हाल्नेदेखि त लिएर त्यसलाई काटछाँट गर्ने कामदेखि लिएर घरै पनि तपाईँको यति धेरै बिरुवाहरू उमार्नु भएको छ।
हजुर
यो बिचमा तपाईँलाई हुन्छ नि असाध्यै रमाइलो लागेको, बिर्सनै नसकिने त्यस्तो केही घटना छन्?
मलाई छ बिर्सनै नसक्ने। अब मैले गरेको श्रमदानलाई अनि यसले चाहिँ नाटक देखाएको, यसले त्यसो घरमा कति फोहोर होला त्यहाँ भन्दैन। अब फुलको सङ्गत गऱ्यो भने मौरी हेर्ने, मौरीको सङ्गत गऱ्यो भने फुलमा बस्छ है। मैले यो चाहिँ तपाईँको मौरी फुलको सङ्गत गरेको छु, मौरी आफै आएर बसिरहेछन्, हेर्नुहोस् यहाँ मौरी आफै आएर बसिरहेछन्। अब झिँगाको सङ्गत गऱ्यो भने फोहोरमा, हेर्नुहोस् मैले चाहिँ मौरीको सङ्गत गर्छु, फुलमै हुन्छु म। अब झिँगाको सङ्गत गर्नेले चाहिँ मेरो रिस गर्छन्, यसको घरमा यस्तो फोहोर होला, यहाँ होला, मैले रोपेका बिरुवा चाहिँ उखेलेर फ्यालिदिने। मलाई एकदम यो म अन्तिम सास जाने बेलामा पनि मैले बिर्सिने हो कुरो, उहाँहरूले गरेको असहयोग।
तपाईँलाई रमाइलो भनेको एकजना बुवाले त्यो गलैँचाको बिरुवा लैजानु भयो र उहाँलाई आत्मग्लानी भयो र फेरि बाबु मैले यस्तो गरेँ भनेर फिर्ता ल्याउँदाखेरि तपाईँलाई रमाइलो लाग्यो।
मलाई धेरै रमाइलो, मैले उहाँलाई त मनले आत्माले सलाम गर्ने, तपाईँले नजानेर लानुभयो बुवा, पछि हजुरको आत्माले चाहिँ ओहो गल्ती गरेछु भनेर तपाईँले महसुस गर्नु नि, त्यो तपाईँको लागि चाहिँ एकदमै प्रेरणादायी कुरा हो भएर मैले मनदेखि उहाँलाई एकदम अब लिएर जाने मान्छेले त ल सलाम छ है बुवा त भन्नु मिलेन, तर मनले मैले उहाँलाई सलाम गर्ने, किनभने उहाँले गल्ती महसुस गर्नु।
कसैसँग एक रुपियाँ नलिकन काम गरिरहँदाखेरि पनि कहिलेकाहीँ मान्छेले त्यहाँबाट बिरुवा उकाएर लैदिँदाखेरि र पछि फर्केर आएर मैले गल्ती गरेँ भन्दाखेरि उहाँ खुसी हुनुभएछ। हो, मान्छे हो, गल्ती गर्छ, मान्छेले गल्ती गर्छ, मान्छेले चाहिँ गल्ती नगर्ने भन्ने हुँदैन। तर गल्ती भन्दा पनि सबभन्दा ठुलो महान कुरा के हो भने गल्ती स्वीकार गर्न सक्नुपर्छ र गल्तीबाट सच्चिनुपर्छ र जीवनलाई अगाडि बढाउन सकिन्छ। र म दाइसँग अरू केही कुराहरू गर्नेछु, तपाईँहरू हेर्दै राख्नुहोला।
गाम्ले केटो। यसरी काम गर्दा यो त सार्वजनिक काम हो, सार्वजनिक स्थलमा तपाईँहरू यसरी काम गरिरहनु भएको छ। त्यसको लागि पोखराका विभिन्न सङ्घ संस्थाहरूले, केही सङ्घ संस्थाहरूले सहयोग गरेका छन् भन्नुभयो।
वडा नम्बर 7 को राममोहन आचार्य सरले वडा अध्यक्षज्यू हुनुहुन्छ, केही चाहियो भने दाइ तपाईँलाई औजार सौजार केही चाहियो भने ल है भन्नुहुन्छ, उहाँहरूले प्रमोटै गर्नुभएको छ।
कसैले चाहिँ दिन्छन् पनि ठिकै छ, म कसैसँग माग्दिनँ र मैले जे गर्न सक्छु त्यो गर्छु भन्ने तपाईँको कुरा हो।
माग्दिनँ। मैले व्यक्तिले मेरो के भने मलाई चाहिँ व्यक्ति पनि पठाए हेर्नुहोस्, व्यक्तिगत मैले चाहिँ ल यो बिरुवा किनेर रोप्नु भनेर व्यक्तिगत मान्छे पनि पठाए जस्तो लाग्छ। एक दुईजना आए 2000 रुपियाँ लिएर, तर मैले व्यक्तिसँग लिनु र त्यहाँ गर्नु भनेको त्यसले त भोलि चाहिँ ए यसलाई मैले लगाएको भनेर हिँड्यो भने मेरो यो श्रमदान गरेको पूजा गरेको त मेरो त्यो एकै चोटमा चाहिँ सबै सर्वनाश भयो।
ए
अनि म व्यक्तिगत लिन्न। मलाई हजुरको रोटरी क्लब स्टिलको सरहरूले सम्मान गर्नुभयो, 5000 पुरस्कार दिनु, त्यसको बिरुवा किन्छु, मैले किनेको पनि छु, रोपेको छु। अनि आमा समूहले चाहिँ गर्नुभयो, डेमसाइड क्लबले उहाँहरूले पनि गर्नुभयो। अब 7को अध्यक्षले केही बिरुवा सिरुवा चाहियो भने भन्नुहोस् है त भन्नुहुन्छ। अनि 17को अध्यक्षज्यू हुनुहुन्छ राधिका म्याडम, उहाँले
जति सम्भव हुन्छ सहयोग गरिरहनु भएको छ। विशेष गरी पोखरा नगरपालिकाले तपाईँलाई केही त्यस्तो सहयोग प्रोत्साहन स्वरूप कहिलेकाहीँ के छ?
मलाई हजुर होइन छैन, उहाँहरूले अब होइन त्यस्तो छैन, मेरो कर्म हो। अब मैले रोपेका बिरुवालाई संरक्षण गरिदिए हुन्छ।
ए तपाईँले रोपेका बिरुवाहरू जस्तो तपाईँले देखाउनु भयो, कोही ठाउँमा भाँचिएको छ, कोही ठाउँमा चोरेर लैदिए, कोही ठाउँ बिग्रिएको छ, त्यो चिजलाई मैले रोप्छु, गोडमेल पनि गर्छु, पानी पनि हाल्छु, मल पनि हाल्छु, तर सबैले त्यसलाई जोगाइदिए, संरक्षण गरिदिए भने मात्रै पुग्छ भन्ने तपाईँको कुरा हो।
संरक्षण त्यही हो, त्यही हो। मलाई हौसला दिए पुग्छ। ल मैले रोपेको बिरुवा गाई यो चौपायाले मलाई चाहिँ एकदमै सबभन्दा डिस्टर्ब गर्ने भनेको चौपाया र अनि यो बिरुवा फुलहरू टिपेर लाने,
नगरपालिकाले त्यसको नियन्त्रण गर्दैन?
यही वरिपरि झाडाभन्दा पनि पालेका गाई होइन। अब तिनका चाहिँ अब दुध खाने खाने अनि फेरि बाछा दुध थाकिसकेपछि बाछा छोडिदिएका हुन्छन् मान्छेले।
ए खाडा चौपायाहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने तपाईँको कुरा हो।
हो, नियन्त्रण गरिदिएर।
पोखरा महानगरपालिका स्वयं वडाहरूले त वडा अध्यक्षहरूले सहयोग गर्नुभयो भन्ने तपाईँको कुरा आयो।
हजुर,
नगरपालिकाले विशेष के गर्छ, के गरेको छैन?
नगरपालिकाको सरहरू त आइपुग्नु भएको छैन, आइपुग्नु भएको छ वडा
के तपाईँले यस्तो काम गर्नुहुन्छ भने उहाँहरूलाई थाहा छैन?
खै अब थाहा त होला कि अब के होला, अब उहाँहरूलाई नै थाहा होला, तर चाहिँ आइपुग्नु भएको छैन। आएर हेरिदिए मात्रै हुन्छ। मैले गरेको काम मलाई केही दिनु पर्दैन, तपाईँले आएर हेरेर यस्तो यस्तो जडीबुटी रोपेको छु भनेर म हजुरहरूलाई भन्छु, हेरिदिए मात्रै पुग्छ, मलाई केही चाहिन्न।
ए ए ए ए पोखराको पर्यटकीय क्षेत्र लेकसाइड बैधाममा जाने मुख्य द्वार राष्ट्र ब्याङ्क चोक र त्यही चोकको वरिपरि तपाईँले त्यति राम्रो श्रमदान गरेर सुन्दर बनाइदिनु भएको छ। त्यो चिजलाई त पोखरा महानगरपालिकाले आजसम्म नहेर्नु भनेको तपाईँलाई अलिकति दुःख लाग्दैन? गुनासो छैन?
होइन, अब उहाँहरूले भ्याउनु नभ्याएर होला। साइड क्लब आमा समूह त्यहाँ सबैले सब सहयोग गर्नु चाहिँ रोप्नु पऱ्यो, अरू पनि त्यहाँ ल यस्तो रोप्ने हो, ल चाहिँ त्यहाँ उ गर्नु। मैले त एकदमै चाहिँ हजुरको चाहिँ सल्लाह गरेर अध्यक्षज्यूहरूसँग सल्लाह गरेर साथको अध्यक्षज्यू यस्तो यहाँ रोप्नु पऱ्यो भनेर उहाँहरूसँग सहकार्य गरेर ठाउँ ओके गरेपछि मात्रै लगेर रोप्नुभयो।
ए ए ए भनेपछि तपाईँले बिरुवाहरू जहाँ पाए वहीँ लगेर रोप्नुहुन्न, यहाँ रोप्नु हुन्छ, यहाँ रोप्नु हुँदैन र यहाँ यो रोप्ने भनेर पहिल्यै डिक्लियर गरेपछि त कसले गरिदिन्छ त्यो?
अब अस्ति नै अध्यक्षज्यूले गर्नुहुन्छ। जस्तै यो मैले यो बर हो, यो बर मैले ओखलढुङ्गाबाट मगाएको, यो ओखलढुङ्गाबाट मगाएको बर हो।
ए वडा अध्यक्षले? ए ए
यहाँ चाहिँ हजुरको त्यो चौतारामा चाहिँ रोप्नु पऱ्यो अध्यक्ष, यतापट्टि थिएन, ल हुन्छ त रोप्नुहोस्।
ए ए भनेपछि वडा अध्यक्षहरूले सम्बन्धित विशेषज्ञहरूसँग सरसल्लाह गरेर यहाँ रोप्ने भन्ने कुरा निर्क्योल गरेपछि मात्रै रोप्नु।
अब यो बर गरेपछि मात्रै रोप्ने हो। अब हजुरको
अनि त्यसलाई भोलि सडक विस्तार गर्दाखेरि अथवा खानेपानी आउला, बिजुलीको पोल गाड्नु पर्ला, सडक विस्तार गर्नु पर्ला, सडक पेटी विस्तार गर्नु पर्ला, त्यति बेला पनि ती बिरुवाहरूलाई कुनै अप्ठ्यारो नपर्ने गरी सार्नु भएको छ?
अब अस्ति त्यो यतापट्टि मैले जुन सारेको छु, अहिले सारेको पछि पोहोर पहिला सारेको त्यो त जुगौँ जुग पनि जान्न जस्तो लाग्छ मलाई। अब त्यो डिभाइडरको बिचको चाहिँ हजुरको यो फेरि हाम्रो देशको विकास त्यही त हो नि। यो विद्युत प्राधिकरणले पाइप चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर ठेक्का लगाएको रहेछ। अनि त्यो राष्ट्रिय ब्याङ्क चोक टु ड्याम साइडसम्म त्यहाँ भित्रबाट प्वाल पार्न नसकेर पछि खने, खन्दाखेरि बिरुवा त्यहाँ चाहिँ महत्त्वपूर्ण बिरुवा गयो, तर त्यो जाने चाहिँ होइन। अब उनीहरूले चाहिँ जाने चाहिँ होइन, नजाने गरी चाहिँ ठेक्का लगाएका होला नि के होला, उहाँहरूलाई थाहा होला। अनि त्यो बिरुवाहरू गए पछि त्यहाँको विद्युतको हागी साहबलाई मैले सर यस्तो यस्तो भयो, यहाँ त रक्तचन्दन श्रीखण्डहरू रोपेको थियो, यस्तो गर्नुभएछ तपाईँहरूले भने। अनि वरिपरिको टोलले पनि होइन कहाँ हुन्छ बिरुवा चाहिँ त्यहाँ चाहिँ भन्नु पऱ्यो, वनमा गएर भने त नगर्नु। अब उहाँहरूले चाहिँ ल तपाईँलाई बिरुवा चाहिँ कहाँ कहाँ छन् हामी गनेर चाहिँ उपलब्ध महत्त्वपूर्ण बिरुवा उपलब्ध गराउँछौँ, हामीले पाइप गाड्ने हो भन्नुभयो, गाड्नुभयो पाइप। अब त्यो लथालिङ्गै छोडिदिने, अब हाम्रो चाहिँ त्यस्तो चलन। अब त्यो विकास गर्दाखेरि कुनै त्यो जाने ठाउँ त होइन, अब नहुँदा हुँदा पनि उहाँहरूले त्यो खन्दाखेरि गयो। तर मैले अब यो फेवातालको छेउ रूपमा 17को अध्यक्षज्यू हाम्रो विक्रम गुरुङ सदस्यज्यू हुनुहुन्छ 17को, अनि मलाई सपोर्ट गर्ने हाम्रो अर्जुन थापा हुनुहुन्छ वडा नम्बर 7को सदस्यज्यू, अध्यक्षज्यू त भइहाल्नुभयो, अनि 8को अध्यक्षज्यू हुनुहुन्छ, अनि 9कोले पनि दाइ यसरी त्यहाँ रोप्नु पऱ्यो, त्यहाँ चाहिँ अलिक जडीबुटी भएर अस्ति एउटा ठाउँ हेरेर आइयो,
यस तपाईँको त्यो यो कामलाई चाहिँ नि बिस्तारै बिस्तारै ओहो यो गर्नुपर्ने काम रहेछ, सकारात्मक काम रहेछ र यो समाज यो पोखराको लागि निकै उपयोगी चिज रहेछ, यो जनहितको लागि रहेछ, मान्छेहरूको स्वास्थ्यको लागि पनि आवश्यक चिज रहेछ भनेर सकारात्मक रूपले लिने क्रम चाहिँ बढ्दो छ।
बढ्दो छ, बढ्दो छ।
तपाईँले कति जति ती जडीबुटीका बोट बिरुवाहरू अहिले यहाँ उमार्नु भएको छ अथवा सङ्कलन गर्नुभएको छ?
मैले यहाँ यसै यति भन्ने त मैले गनेको छैन, टन्नै छन् यहाँ 200, 150, 200 जति त होलान् विभिन्न प्रजातिका
विभिन्न प्रजातिका गरेर 150-200 थरी बिरुवाहरू तपाईँले ती जडीबुटीका बिरुवाहरू उमार्नु भएको छ।
जडीबुटी, फुल, कोइरालो, बर सबै गरेर 150-200 त होला नि। अपराजिता।
तपाईँले कहाँबाट यसरी सङ्कलन गर्नुभयो?
अब यो म साइड जान्छु, यसो हेर्छु त्यहाँ चाहिँ कुनामा अथवा बाटोमा त्यो फ्यालिने ठाउँमा
ए कतै आफू चाहिँ नि घुम्न गएको बेलामा, काम विशेषले गएको बेलामा देख्नुभयो भने त्यहाँबाट लिएर आउनुहुन्छ,
गएको बेलामा लिएर आउँछु। अब यहीँ बाटोमा पनि नाला हुन्छ, अब यो तुलसाहरू अब त्यो नालामा मान्छेले कुल्चेर हिँडेको हुन्छ, त्यसलाई च्याट्ट कुटुले उकेर ल्याएर यहाँ चाहिँ गरिरहेछु, नर्सरीमै हालिरहेछु।
तपाईँले उकाएर लिएर आउनु।
त्यो ठुला भएपछि लगेर सारिदिनु।
तपाईँको यो के भन्छ त्यो सयपत्री फुल त्यति धेरै रोप्नु भएको रहेछ सडकमा, त्यसको त एउटा सर्टेन समय, एउटा निश्चित समय हुन्छ, त्यो समयमा अलिकति कोही कसैको सहयोग लिएर त्यो फुललाई बेचेर एउटा हुन्छ नि सस्तो मूल्यमा अथवा सबैले सहज रूपमा किन्न सक्ने ठाउँमा, पोखरामा त फुलको त अभाव नै छ, त्यो फुललाई बेचेर आएको पैसा तपाईँले आफ्नो ठाउँमा प्रयोग नगरे पनि अथवा वृद्धाश्रम हुन्छ अथवा कुनै कुनै सङ्घ संस्थाहरूलाई हुन्छ नि, अपाङ्गहरू हुन्छन्, तिनीहरूको लागि 2 रुपियाँ भए पनि तिनीहरूको लागि त्यो पैसा सङ्कलन गरेर त्यहाँ दिँदा के हुन्छ?
हजुर हजुर, एकदमै राम्रो हुन्छ, तर
किनभने तपाईँले रोपेर त्यति दुःख गरेर फुल रोप्नुहुन्छ, त्यो फुल मान्छेहरूले टिपेर लगेर मन्दिरमा बेचिदिन्छ भने तपाईँले आफैले लगाएको फुल आफैले बेचेर त्यहाँबाट आएको पैसा बरु तपाईँले लगेर त्यो मन्दिरको त्यो दान पेटिकामा हालिदिनुहोस् न, नभए वृद्धाश्रममा दिनुहोस्।
बेचिदिन्छ
त्यसो गर्दा के हुन्छ?
एकदमै राम्रो हुन्छ। अहिले हजुरको यस्तो त्यहाँ बिरुवा लाने मान्छे, फुल लाने मान्छेले बाबु यो भन्नुहुन्छ, मैले व्यक्तिगत लिन्न। हजुरले भने जस्तै मलाई पनि अर्को वर्ष चाहिँ मैले चाहिँ हजुरको चाहिँ त्यो गर्ने एउटा चाहिँ त्यहाँ चाहिँ गर्ने ट्याक्क कसले कति दियो ट्याक्क वृद्धाश्रममा, अनाथालयमा होइन, हो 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 बनाएर
अनि बरु बिल बनाउनुहोस्, तपाईँले बिल बनाएर फलानु बिरुवा बेचे बापत यति पैसा भनेर आउँछ, त्यो पैसा तपाईँले कलेक्सन गर्नुहोस्। तपाईँले आफूले लिनुहुँदो रहेछ मलाई थाहा भयो। त्यो पैसा जम्मा भइसकेपछि धेरै दिनेले दान दिने र थोरै दिनेले दान नदिने भन्ने मेरो बुझाइ हुँदैन। लाख रुपियाँ दिए पनि त दान हो, 1 रुपियाँ दिए पनि त दान हो नि त।
दान हो, दान हो, दान
1 रुपियाँ दिन सक्नेले दानै नदिने त, उसको इच्छा छ भने उसले 1 रुपियाँभन्दा बढी दिनै सक्दैन भने उसलाई चाहिँ दान गर्न नपाउने त हो।
हो, सक्दैन, हो,
त्यस्तै तपाईँले 500 1000 जम्मा होला, त्यो पैसा लगेर बरु उनीहरूलाई दिनुहोस्। किनभने तपाईँले दुःख गरेर त्यो फुल रोपेर त्यो फुल मान्छेले चोरेर टिपेर लगेर मन्दिरमा बेचिदिन्छ, अन्यत्र कतै लगेर त्यो फुल पसलहरूमा लगेर बेचिदिन्छ।
बेच बेच
त्यो त के हो भने तपाईँको श्रम चोरेर बेच्ने काम भएन र।
बेचिदिनु, बेच्न बेच्न टिपेर लगे मान्छेले चढायो भने त राम्रो हो, तर चाहिँ लगेर व्यापारै गर्ने हिसाबले बिहान पोको यत्रो पोको कतिखेर कहाँ भनेर मैले त बिहान कहिलेकाहीँ 4:30 बजे उठेर हिँड्छु। अनि मर्निङ वाक गर्ने जानेले त 100मा 8-10 जनाले टिपेर लान्छन्, त्यो तिनीहरूको कामै मर्निङ वाक हिँड्ने, फुल टिप्ने, नाममा फुल टिपेर ल लुछेर मान्छे गेटमा हातभित्र हालेर देखियो, अब भागै भाँचेर लान्छ।
मर्निङ वाकको नाममा फुल टिपेर लैजाने।
त्यहाँ मासतिर त्यहाँ एकजना चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ सर हुनुहुन्छ, उहाँकोमा चाहिँ त्यो निमपत्ता अलिक उता रोपेको छ कि, त्यो उहाँ पर हातले पुग्यो चढेर गएर त्यो पनि तान्छन् कि। अब निमपत्ता त जडीबुटी हो नि त, जडीबुटी हो।
ए जडीबुटी
अब यो हजुरको संरक्षण सबभन्दा एक नम्बर त संरक्षण गर्नु पऱ्यो। महानगरपालिकाले संरक्षण गर्नलाई मान्छेले जनचेतना फैलाउनु पर्यो होइन, हाम्रो लागि
यो हाम्रो लागि हो, यो हाम्रै पोखरा सुन्दर बनाउनको लागि हो र यो चिजलाई संरक्षण गर्नुपर्छ भनेर सबैलाई बुझाउनु पर्ने रहेछ।
हो बुझाउनु पर्यो, जडीबुटी चिज रोप्नु पर्यो। अब यो प्रकृतिलाई सबै थोक चाहिन्छ, ढुङ्गो पनि
तर के भने महत्त्वपूर्ण बिरुवाहरू जसले वातावरण र जनस्वास्थ्यलाई फाइदा पुर्याओस् त्यस्ता खाले बिरुवा रोप्नुपर्छ भन्ने तपाईँको।
फाइदा पुर्यायो। मेरो त्यही हो, त्यस्तो
र तपाईँले अलिकति जडीबुटीलाई अलिकति बल पुर्याए जस्तो, अलिक त्यसलाई अलिकति तपाईँले जोड दिए जस्तो लाग्यो। अहिलेको यो डक्टरी औषधि खाइरहेका मान्छेहरूलाई अब यो जडीबुटीले काम गर्ला?
गर्छ सर, गर्छ।
तपाईँको बुझाइ के छ?
जस्तो अब मैले आफूले गर्छु, यो घोडताप्रे भन्छन्, मेरो आमाले त्यहाँ घोडताप्रे खोजेर खानुहुन्छ। एलोपेथिक खायो भने जडीबुटी भनेको जडी नै हो, एलोपेथिकलाई पनि जडीबुटीले माइनस गरिदिन्छ। अब ओरिजिनल भेट्नु पऱ्यो। अहिले त जडीबुटी अब व्यापारको नाममा मान्छेले चाहिँ कुहिएको सुहेको ल्याउँछन्, एकदम ताजा जडीबुटी भेट्नु भने त हजुरको जडीबुटी
अहिले त ओरिजिनलको नाममा हेर्दा उस्तै देखिने चिजहरू पनि बजारमा आउँछ।
उस्तैदेखि बजारमा आउँछन् त्यो आउँछ
2 वर्षको यो अनवरत प्रयासमा मैले तपाईँलाई सोध्न बिर्सिएका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्?
है, ठिकै छ। अब सबैले हजुर आइदिनु भयो यहाँ, अब मेरो हेरिदिनु भयो।
तपाईँ अन्तिममा आम पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर मैले सबैलाई नमस्कार गर्छु। यस्तो बिरुवा रोप्नुहोस् तपाईँले, त्यो रोपेपछि एउटा बिरुवा रोप्नुहोस्, जडीबुटी जन्य रोप्नुहोस्, त्यो जुगाउँ जुग होस्, हजुरको सन्ततिलाई होस्, हजुरको चाहिँ आफन्तलाई होस्, हजुरको छिमेकीलाई होस्, हजुरको वडाको लागि होस्, हजुरको महानगरपालिका राष्ट्रलाई, राष्ट्रले राष्ट्र देश नेपालको पूर्वको मान्छेले पश्चिममा चाहिँ यस्तो बिरुवा छ अरे त्यो जडीबुटी भन्ने र त्यहाँ हजुरको खोजी गरोस्। अब मैले जस्तो यो बर चाहिँ ओखलढुङ्गाबाट मगाएको, यो बर यो जडीबुटी चिज हो।
ए ए
अब यसको गुगलमा हेर्नु यत्रो दाना फल्छ, अब 8-10 वर्ष 5-7 वर्षपछि फलेपछि अनि यसको महत्त्व आउँछ।
ए ए ए
मैले एकजना बुवालाई चाहिँ लमजुङमा पठाएँ, बिरुवा उहाँले रोप्ने गर्नुभयो अनि पठाएँ, एकदम राम्रो हुर्केको छ।
ए
अब यहाँ पनि 2-4 वटा रोपेको छन्, अरू ठिकै छ सर। अब मैले चाहिँ तपाईँहरूले रोपेर समाजलाई आफूले पनि खानुहोस्, समाजलाई पनि खुवाउनुहोस्, जनतालाई खुवाउनु, देशलाई बढी भयो भने अन्तर्राष्ट्रिय, त्यो भएर प्रमोट गर्नुहोस्, त्यसलाई चाहिँ हजुरको जनचेतना फैलाउनुहोस् भन्ने कुरो।
यदि तपाईँको काम मन पर्यो र तपाईँसँग सँगै श्रमदान गर्न चाहने मान्छेहरूले आफ्नो समय छुट्याएर कुनै दिन समय मिलेको बेला ओहो सीतारामजीले यस्तो राम्रो काम गर्नुभएको रहेछ, त्यहाँ गएर म पनि 1 घन्टा काम गर्छु उहाँसँगै, र उहाँले सही चोकदेखि राष्ट्र ब्याङ्क चोकसम्म र मुस्ताङ चोकसम्म गर्नुभएको छ भने हामीले यतापट्टि पृथ्वी चोकसम्म, यता सिर्जना चोकसम्म, उता 0 किलोमिटरसम्म किन नगर्ने भनेर त्यस्ता जागरुक र बिहान दौडिनुभन्दा कुकुर लिएर डुल्नुभन्दा म त्यहाँ गएर त्यो काम गर्छु भन्ने मान्छेले तपाईँलाई सम्पर्क गर्न अथवा तपाईँलाई त्यो काममा तपाईँसँग सहभागी हुनको लागि के गर्नुपर्छ?
म त उहाँहरू त्यसरी आउनुहुन्छ भने स्वागत गर्छु। मैले जानेको चाहिँ आइडिया, मैले गरेको फिनिसिङ गरेर काम गर्ने। ए त्यो झारा टारेर एउटा चाहिँ टिकटकमा मोबाइल चाहिँ यसो गरेर अनि फोटो देखाउन मात्रै काम गर्ने हो नि, त्यो झारा टार्ने होइन। गर्नु पऱ्यो, लगनसित लाउनु पऱ्यो, फिनिसिङ गर्नु पऱ्यो। त्यहाँ रोपेपछि चाहिँ त्यो चाहिँ आहा भन्ने होस्
त अन्तरात्मादेखि त त्यो काम गर्ने इच्छा शक्ति हुनु पर्यो भन्ने तपाईँको कुरा।
हुनु पऱ्यो, अन्तरात्मादेखि हुनु पऱ्यो। यही छ, वरिपरि नै छ। मैले त एक्लै चाहिँ अब दिनमा 2 घन्टा गरेर भ्याउँदिनँ, अब जति भ्याउँछु त्यति नै गरेको छु। यहीँ वरिपरि नै छ नि, सबै मिलाउँ, सबै राम्रो बनाऊँ। म पनि त्यसमा होस्टेमा भैँसै गर्छु। तर मलाई चाहिँ अब त्यसरी चाहिँ आउने, ल म पनि गर्नु पऱ्यो, हामी पनि गर्नु पऱ्यो, ल यो चाहिँ यस्तो गर्नुभएको छ,
त्यो 2 दिनको हल्ला गर्नको लागि नआउनुहोस्, निरन्तर रूपमा आउनुहुन्छ भने म राष्ट्र ब्याङ्क चोक अथवा नेपाल राष्ट्र ब्याङ्कको वरिपरि त्यही चोकतिरै हुन्छु, मलाई त्यहीँ भेट्न सक्नुहुन्छ भन्ने तपाईँको कुरा हो।
नआउनुहोस् निरन्तर। हो त्यही हो, त्यही वरिपरि हुन्छु, मुस्ताङ चोकमा हुन्छु, कहिले कहिले रत्न चोकमा हुन्छु, कहिले ड्याम साइडमा हुन्छु, यही एरिया, कहिले पृथ्वी चोकमा। अध्यक्षज्यूलाई पनि भने ल रोप्ने हो, ल मिलाउने भन्नुभएको छ। म भनेर सोधेर उहाँहरूलाई, उहाँहरूको स्वीकृति स्थानीय तह भनेको स्थानीय तहलाई चाहिँ सहकार्य गर्दै अनि सरहरूले पनि सपोर्ट गर्नुभयो।
र तपाईँसँग श्रम गर्न चाहनेहरूले इच्छा शक्ति अन्तरात्मादेखि त लिएर आउनुहोस्, मसँग सहकार्य गर्न, मसँग श्रमदान गर्न, स्वैच्छिक श्रमदान गर्न इच्छुकहरू आउन स्वागत छ भन्ने तपाईँको कुरा भयो।
त्यही हो, त्यही
र समाज र मानव स्वास्थ्यलाई फाइदा पुग्ने खालका बिरुवाहरू रोपौँ, जसलाई हाम्रो भाषामा भन्दाखेरि जडीबुटी भनिन्छ, र ती चिजहरू रोपौँ र ती रोपेका चिजहरूलाई जतन गरिदिउँ।
हो।
र पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू मसँग सहकार्य गर्न चाहनुहुन्छ भने आउन स्वागत छ। र तपाईँहरूलाई मेरो अनुरोध भनेको पोखरामा मैले जहाँ जति रोप्न सकेँ, जे जति गर्न सकेँ त्यो चिजलाई संरक्षण गरिदिनुहोस् भन्नु खोज्नुपर्ने र दाईको कुरा हामीले सुन्यौँ, खुसी लाग्यो।
हो, त्यही हो।
सीताराम दाहाल ओखलढुङ्गामा जन्मिएर पोखरालाई कर्मभूमि बनाउनु भएका र यहाँ एउटा सानोतिनो सरकारी जागिर गरेर आफ्नो बचेको समयलाई स्वैच्छिक श्रमदान उहाँको एउटा सृजनशील काम छ। र उहाँको गुनासो के छ भने यहाँ मैले जे जति रोप्न सकेको छु, जे जति उपलब्ध भएका बिरुवाहरू छन्, यी बिरुवाहरू कसैले नचोरिदिनुहोस्, नभाँचिदिनुहोस्, संरक्षण गरिदिनुहोस् र तपाईँहरूले पाल्नुभएका चौपायाहरूलाई बाटोघाटोमा सडकमा नछोडिदिनुहोस्। कनाउने नाममा सिङले भाँचिदिने, टोकेर खाइदिने गर्नाले क्षति पुगेको छ भन्ने कुरा उहाँको गुनासो रह्यो। र तपाईँहरूलाई पनि उहाँसँग सहकार्य गर्न मन छ भने उहाँको फेसबुक आइडी सीताराम दाहाल छ। सीताराम दाहालमा गएर उहाँलाई इनबक्स गरेर उहाँसँग सम्पर्क पनि गर्न सकिन्छ। दाइ, तपाईँसँग निकै लामो कुराकानी गरियो। तपाईँले गर्नुभएको श्रमदान, स्वैच्छिक श्रमदान निरन्तर रहिरहोस्। पोखराको सुन्दरतालाई तपाईँले दिनुभएको यो योगदानको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले भिडियो हेरिदिनु भयो, सीताराम दाईसँग रमाइलो कुराकानी पनि गरियो। गाम्ले केटो युट्युब च्यानल हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैले गाम्ले केटोलाई अझ यस्तै सृजनात्मक काम गर्ने मान्छेहरूलाई खोज्दै ल्याउँदै गरोस् भन्ने लाग्छ भने मेरो युट्युब च्यानल गाम्ले केटो सब्सक्राइब गरिदिनु होला। हस्त, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।